दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हो भनेर यी वचनहरू, यी शब्दहरू आज मण्डलीभित्र, आज सङ्गतिभित्र, आज मण्डली विश्वासीको बिचमा यो वचनहरू प्रयोग गरेर आज प्रचार गरिरहेको हुन्छ। अनि मिठो आवाजमा यिनीहरूले यो वचनहरू प्रचार गरिरहेको हुन्छ। आज विश्वासीहरू पनि मग्न हुन्छ, मजा आउँछ सुनिरहेको बेलामा। तर साँचो र सत्य कुरो चाहिँ के भने, जो व्यक्तिहरूले नै आज मण्डलीमा 80% पास्टरहरूले आज एउटा पास्टरले अर्को पास्टरलाई इज्जत गर्दैन, इन्कार गर्छ, एक दुस्रामा प्रतिशोध लिने कुरा गर्छ। त्यति मात्र होइन, एउटा मण्डलीभित्र एउटा एल्डरले पास्टरको आज आदर गर्नु सकेको छैन, प्रेम गर्नु सकेको छैन। एउटा पास्टरले अर्को एल्डरको कुनै पनि आदर इज्जत गर्दैन। अनि यिनीहरूले नै मण्डलीभित्र चाहिँ ओहो दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरो भन्दै वचन प्रचार गर्दै हुन्छ। होसियार मण्डली आज भन्ने गर्छ, हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने एउटा खाने। आज मण्डलीभित्र पनि यस्तो भइरहेको छ, उनीहरूले के बोल्छ तर के गरिरहेको हुन्छ, के देखाइरहेको हुन्छ, के भनिरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि यिनीहरू आज अनेकतामा छ, यिनीहरूले नि त्यो एकताको प्रवचन सुनाइरहेको हुन्छ। अनि सिधा सादा भोला भाला ती भेडाहरू विश्वासीहरूलाई पनि कसरी अनेकतामा ल्याइरहेको छ भन्दाखेरि चाहिँ हामीले बुझ्नु जरुरी छ। एउटा विश्वासीलाई अर्को विश्वासीसँग मिलेर एकतामा बसेको देख्नु सधैँ। हजुर, त्यहाँ भड्काउने काम, बिगार्ने काम भइरहेको हुन्छ। एउटालाई भार दिन्छ, अर्कोलाई भार नदिने, अर्कोलाई राम्रो भन्ने, अर्कोलाई निचा देखाउने। अनि त्यो कारणले गर्दाखेरि एउटा विश्वासी विश्वासीको पनि त्यहाँनिर एकता त होइन, अनेकता बनिरहेको हुन्छ, किनकि उनीहरूको एकतालाई उनीहरूले बिगार्ने काम भइरहेको छ। मण्डली आज यस्तो स्थितिमा छ, यो साँचो र सत्य कुरो। हजुर, आज उनीहरूले नि एकताको विषयमा एकअर्कालाई इज्जत गर्नुपर्छ, हामी एकतामा बस्नु चाहिँ एकअर्काको आदर गर्नुपर्छ भनेर विश्वासीहरूको बिचमा प्रचार त गर्छ, तर उनीहरू स्वयं एकतामा बस्नु सकेको छैन, एकअर्कालाई अनादर, एकअर्कालाई आदर गर्नु नै सकेको छैन। हजुर, भनौँ भने आजको समयमा 80% मण्डलीभित्र 80% अगुवा एल्डर्सहरू एक अर्कामा मेलमिलाप छैन, एक अर्काको विपरीत छ, एक अर्कामा प्रतिशोध लिने कुरा भइरहेको छ। होसियार हुनुहोस्। अनि त्यो कारणले गर्दा यो सन्देश सुन्नु हुँदैछ भने तपाईँलाई एउटा कुरै भन्न चाहन्छु। यदि तपाईँ पास्टर हुनुहुन्छ भने पास्टर भएर एल्डरलाई एल्डर जस्तो गर्नुहोस्। यदि तपाईँ एल्डर हुनुहुन्छ भने एल्डरले पास्टरलाई जस्तो गर्नुहोस्। किनकि दुईजना आज दुईमा भन्छ, त्यो त शिरमा लगाएको बहुमूल्य तेल जस्तो हो, हजुर, अभिषेक हो। हजुर, त्यो अभिषेक चाहिँ हारुनको दारीबाट बगेर जान्थ्यो नि, त्यसरी नै आज तपाईँहरूको जीवनबाट पनि मण्डलीमा त्यो अभिषेक बग्न पर्छ। जब तपाईँहरू एकतामा हुनुहुन्छ भने नि मण्डलीभित्र भएको हरेक अनेकता ठिक भएर जान्छ। तर तपाईँहरूको अनेकता, तपाईँहरूको देखावटीले गर्दाखेरि मण्डली बढ्न त होइन, घट्दै गइरहेको छ। मण्डली एउटा उदाहरण बनिदिनु पर्ने, तर अनादरको पात्र बनिरहेको छ। त्यो कारणले होसियार हुनुहोस्। तपाईँले भन्नु त हुन्छ नि, एकताको कुरा गर्नुहुन्छ, आदर इज्जतको कुरा गर्नुहुन्छ, तर सबैभन्दा पहिला तपाईँले गर्नु सिक्नुहोस्, तब हरेक विश्वासीले गर्न सिक्छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। यो सन्देश असल लागे अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्।